म असाध्यै सानो हुँदाखेरि मलाई एउटा सम्झना याद छ। म सम्भवतः 4 या 5 कक्षामा पढ्थेँ। त्यतिखेर कक्षाभित्र मेरो प्रस्तुति कस्तो थियो त्यो अलग कुरा भयो, तर म कक्षा बाहिरको अतिरिक्त क्रियाकलापमा म जुनसुकैमा पनि भाग लिन्थेँ। मतलब विद्यालयभरिमा सबैले मलाई चिन्थे, विद्यालयका विद्यार्थी शिक्षकहरूको पनि नजरमा पर्थेँ। भलै पढाइ मैले कति राम्रो गरेँ कति गर्न सकिनँ त्यो एउटा पाटो भयो, तर म अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ कुनै पनि क्रियाकलापलाई मैले छुटाउने थिइनँ र विद्यालय पनि नगएको प्राय प्राय हुँदैन थियो। कक्षामा कस्तो पढिन्थ्यो अथवा त्यहाँको सिकाइ प्रक्रिया के थियो भन्ने अलग कुरा भयो। हरेक इतिहासका कुराहरू पनि चाहिँ असाध्यै धेरै चाख दिएर सुन्ने, केही नयाँ कुरा शिक्षकहरूले भनिहाल्नु भने त्यसलाई पनि चाख दिएर सुन्ने। अहिलेको जस्तो चाहिँ एआई, विभिन्न प्रविधि, गुगल केही पनि थिएन हामीसँग। फोनको त कुरा छोडौँ, रेडियो पनि थिएन घरमा। किताबमा जे छ, सरहरूले जे भन्नुहुन्छ, जे सुनाउनुहुन्छ त्यही तथ्य हुन्थ्यो। त्यही तथ्यलाई मानेर हामी जानी नजानिकन बहसमा सहभागी हुन्थ्यौँ। त्यहाँ विभिन्न ढङ्गका वक्तृत्वकला प्रतियोगिता हुन्थ्यो, वादविवाद प्रतियोगिता हुन्थ्यो, लगायत थुप्रै थुप्रै। त्यसमा पनि सहभागी हुने जोड गर्थेँ। भरमग्दुर चाहिँ सन्दर्भ सामग्रीहरू पाइँदैन थियो। सरहरूले कुनै बेला मलाई 104 वर्षको राणा शासनको विषयमा सुनाउनु भएको थियो, सम्भवतः कक्षातिर अथवा बाहिर कतै सुनाउनु भएको थियो। त्यो सुनाइसके पछाडि जङ्गबहादुरको विषय नै अलिअलि अलिअलि सुनाउनु भएको थियो। सरहरू प्राथमिक तहको दरबन्दी अब कति जान्नुहुन्थ्यो त्यो उहाँहरूको कुरा भयो होइन। उहाँहरूले पनि आफूले जानेको बुझेको कुरा त्यतिखेर सन्दर्भ सामग्री नहुने, कसैले भनेको भरमा, कथाको रूपमा भनेको भरमा, कुनै निबन्धको रूपमा भनेको भरमा त्यसैलाई चाहिँ तथ्य मान्नुपर्ने जो एउटा परिस्थिति थियो। अनि जङ्गबहादुरको कुरा सुनिराखेको, 104 वर्षको राणा शासनको विषय सुनिराखेको र पछिल्लोचोटि नेपालमा पशुपति शमशेर जङ्गबहादुर राणा भनेर चाहिँ खुबै रेडियोतिर बस्थ्यो। आफ्नै घरमा रेडियो नभए पनि त्यो सुनिन्थ्यो। अनि पशुपति शमशेर जङ्गबहादुर राणा भनेको सुन्दै गर्दाखेरि एकचोटि कस्तो भयो भन्दाखेरि एकजना साथीसँग मेरो, ऊ चाहिँ अलिकति म जस्तै स्वभाव भएको, उसले चाहिँ उसको घरमै रेडियो रहेछ त्यतिखेर। अनि अब मैले यही जङ्गबहादुरको विषयमा चाहिँ कुरा भयो। अब कस्तो कुरा भयो, केटाकेटीको कुरा भयो। कुरा हुँदाखेरि कस्तो भन्दाखेरि मैले चाहिँ जङ्गबहादुर राणा अहिले पनि छ, जङ्गबहादुर राणा मरेको छैन भने। तर उसले तथ्य त दिन सकेन, जङ्गबहादुर राणा मरिसक्यो, अहिलेको मान्छे चाहिँ पशुपति शमशेर जङ्गबहादुर राणा हो भनेर भन्यो। जङ्गबहादुर राणा भनेको चाहिँ, जङ्गबहादुर भनेको चाहिँ अथवा जबरा भनेको चाहिँ कुनै उपाधि हो भन्ने उसले मलाई बुझाउन सकेन। मैले जङ्गबहादुर राणा जीवित छ भने उसले जीवित छैन भन्यो, मैले जीवित छ भने उसले छैन भन्यो। त्यो बहस एक दिन होइन, दुई दिन होइन, त्यो धेरै दिनसम्म चल्यो। अब आफूभन्दा ठुला मान्छेलाई सोधौँ न त भन्दाखेरि मलाई कस्तो लाग्ने भन्दाखेरि चाहिँ ए, म त निकै जान्ने छु, मैले त जानेको छु भन्ने लाग्ने, सोधिहाल्यो भने तल परिन्छ कि भन्ने, ऊ पनि हार्न मान्दैन। उसले जङ्गबहादुर राणा त मरिसक्यो, जो मान्छेले नेपालमा राणा शासनको चाहिँ स्थापना गरेको थियो त्यो मरिसक्यो भन्ने कुरा उसले निरन्तर गर्ने, तर मैले मर्या छैन भन्ने। मलाई एउटा कुरा के हो त भन्दाखेरि मान्छेको औसत आयु कति हो भन्ने पनि थाहा थिएन होइन। थाहा नभइसके पछाडि त्यो अब एउटा शताब्दीको अन्तरमा के के भयो कसो भयो भन्ने कुरा त अब त्यति धेरै चाहिँ त्यो केटाकेटी दिमागमा थाहा भएन। अनि मैले जङ्गबहादुर राणा छ भने उसले छैन भने यो निरन्तर पछिसम्म चल्यो। अब केटाकेटी भइसके पछाडि अथवा चाहिँ बाटो स्कुल जाने बाटो फेरेपछि अथवा क्लासमा भेट नभएपछि, ऊ मभन्दा एक ब्याच सिनियर थियो क्यार होइन, भेट नभएपछि चाहिँ त्यो बहस त्यतिकै टुङ्ग्यो। तर पछि मैले राणाहरूको इतिहास पढ्दै जाँदाखेरि त सबैमा जबरा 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 देखेँ। त्यो देखिसके पछाडि ममा चाहिँ एउटा चाहिँ कौतूहलता पैदा भयो, यो जबरा किन लेखेँ, जबरा लेख्नुपर्ने कारण के हो भनेर खोज्दाखेरि चाहिँ वास्तवमा जबरा भनेको चाहिँ एउटा उनीहरूको उपाधि रहेछ। त्यही उपाधि, त्यही जबरा चाहिँ पशुपति शमशेर जङ्गबहादुर राणा भनेर चाहिँ लेख्दा रहेछन्। पछि रियलाइज भयो, धेरै पछि। अहिले बालेन्द्र शाहले जो सीमा विवादको विषयमा जसरी कुरा उठान गरे भारत र नेपाल बिचको, त्यो उठान गरिसके पछाडि अहिले रास्वपाका सांसदहरू, नेता कार्यकर्ताहरूले त्यो जबरा भनेको चाहिँ जङ्गबहादुर राणा नै हो, अहिलेसम्म पनि जीवित छ भनेर मैले जसरी जिद्दी गरेको थिएँ, त्यो सानो हुँदाखेरि त्यो 10 11 12 वर्षतिर अहिले रास्वपाका सांसदहरूको हाल त्यस्तै छ। यिनीहरूको आयु त यति लो लेभलमा रहेछ कि होइन, यिनलाई अहिले के हम्मे परेको छ भन्दाखेरि बालेन शाहको अभिव्यक्तिलाई कसरी हुन्छ बचाउने र चाहिँ विपक्षीहरूमाथि अथवा जसले क्वेसन क्रिएट गरेको छ तिनीहरूमाथि खन्निने विभिन्न ढङ्गका, यिनीहरू बाहिर पब्लिकली त बोल्न सकेका छैनन्, तर कोठामा गएर लुकेर विभिन्न ढङ्गका चाहिँ फेसबुक स्ट्याटसहरू हालिराखेको देख्छु मैले। त्यो एउटा बच्चाको जिद्दीपन अनि तथ्यभन्दा बाहिर गएर गरिने जिद्दीपनलाई यो झलझली मेरो चाहिँ मेमोरीमा आउँछ क्या आजकल। त्यतिखेर मेरो त्यो बुझाइ र अहिलेका रास्वपाका सांसदहरूको बुझाइमा केही पनि तात्विक अन्तर केही पनि छैन। यिनले हरेक गरेर त्यो राजु पाण्डेदेखि राजीव खत्रीदेखि होइन, यता चाहिँ नवलपुरतिरको एउटा सांसद त्यो कुन चाहिँ हो होइन, त्योदेखि यी सबैका यी अभिव्यक्तिहरू हेर्दाखेरि यिनीहरू जस्तो आइक्यू लेस होइन, यिनीहरू जस्तो चाहिँ कुनै पनि चाहिँ विषयवस्तुमा अध्ययन नगरेका मान्छेहरू सम्भवतः छैन, केटाकेटी पनि छैन। मेरी छोरी पनि योभन्दा धेरै, यिनीहरूको भन्दा धेरै माथिल्लो स्तरमा चाहिँ आफ्नो विषयवस्तुहरू राख्न सक्छिन्। कुनै सांसदलाई चाहिँ लिम्पियाधुरा लिपुले कहाँ पर्छसम्म पनि थाहा छैन। यस्ता ढङ्गका मान्छेहरू होइन, जसले चाहिँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको विषयमा केही बुझ्दैनन्, केही जान्दैनन्, यिनीहरू चाहिँ के हो त भन्दाखेरि तिनले पनि खाए हामीले पनि खानुपर्छ भने जसरी राजनीतिमा चाहिँ यिनीहरूको प्रवेश भयो र चाहिँ अकस्मात जसरी रास्वपाले शक्ति आर्जन गर्यो, यो देशको लागि ठुलो एउटा चाहिँ प्रत्युत्पादक बन्दैछ। यो प्रष्ट रूपमा देखिएको छ। यिनका समर्थक पनि त्यस्तै त्यस्तै नै हुन्। यिनका समर्थकको हालत पनि लगभग लगभग चाहिँ त्यस्तै नै हो। अब यिनका समर्थकले त के भन्छन् भने त्यो भनिसाध्यै सुनिसाध्यै छैन के, न तथ्य थाहा छ, न के विषयवस्तु थाहा छ, न राजनीति थाहा छ, ती बोल्छन् मात्रै होइन। तिनले अर्कालाई गाली गर्न, मामा मुमु गर्नदेखि बाहेक केही पनि जानेको छैन। यस्तो ढङ्गको जो राजनीतिक परिपाटीको यसलाई चाहिँ यो राजनीतिक परिपाटी संस्थागत भयो भने देशलाई कस्तो खालको असर पर्छ भन्ने कुरा चाहिँ लगभग लगभग देखिसकेको स्थिति छ। अब भोलि स्थिति कस्तो हुन्छ भन्दाखेरि चाहिँ नागरिकले के एउटा तहमा गएर नागरिकले चाहिँ हस्तक्षेप गर्नुपर्ने दिन पक्कै पनि आउँछ। यो त्यति धेरै टाढा छैन। बालेन्द्र शाह संसदमा नबोल्नुको कारण त उसँग त विज्ञतै नभएर हो, त्यो कुरा प्रष्ट देखिन्छ। यो हटबाट यिनीहरूलाई सक्दैछ। धन्यवाद।